नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हामी पूर्व मुख्य सचिव तथा चीनका लागि प्रस्तावित राजदूत लिलामणि पौडेलको निवासमा आइपुगेका छौँ। उहाँसँगको संवादमा केही समयपछि जोड्नेछौँ। त्यसभन्दा अघि पूर्व मुख्य सचिवको हैसियतले नेपालको विभिन्न क्षेत्रमा पुर्याउनु भएको योगदान, उहाँको बुझाइमा नेपालको राजनीति र नेपाली राष्ट्रिय राजनीतिलाई कसरी सही दिशामा डोर्याउन सकिन्छ र त्यसको मार्फत राष्ट्रलाई कसरी समृद्धतर्फ अगाडि उन्मुख गर्न सकिन्छ भन्ने लगायतका विषयमा केन्द्रित रहनेछौँ। साथै उहाँ यति बेला चीनका लागि प्रस्तावित राजदूत हुनुहुन्छ र नेपाल र चीनको सम्बन्धलाई कसरी नयाँ सिराबाट उचाइमा पुर्याउन उहाँले पहल गर्नुहुन्छ र उहाँका व्यक्तिगत अनुभवहरू पनि कस्ता रहेका छन् भन्ने विषयमा तयार पारेको यो रिपोर्ट हामी यहाँलाई प्रस्तुत गर्छौँ। त्यसपछि उहाँसँगको संवादमा जोड्नेछौँ। लिलामणि पौडेल एक परिचित प्रशासक तथा नीति विश्लेषक हुन्। नेपाल सरकारको मुख्य सचिव रही नेपालको प्रशासन सुधारमा योगदान पुर्याएका पौडेल हाल सामाजिक अभियन्ता र भ्रष्टाचार विरुद्धको अभियानमा सक्रिय छन्। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा आफूभन्दा वरिष्ठलाई पछि पार्दै उनी मुख्य सचिवमा नियुक्त भएका थिए। स्वच्छ र इमान्दार छवि बनाएका पौडेललाई पारदर्शी प्रशासकको रूपमा समेत लिइन्छ। उनले हरेक जसो भाषणमा कर्मचारीको विकृत मानसिकतादेखि अपारदर्शिताको कुरालाई प्रमुखताका साथ उठाउने गरेका छन्। राज्यको ढुकुटीबाट एक रुपैयाँ पनि दुरुपयोग गर्न नपाउनेमा सदैव पौडेलको जोड रहन्छ। विक्रम सम्वत 2019 सालमा गुल्मीको बलेट कसारमा जन्मिएका पौडेलले 27 वर्ष निजामती कर्मचारीको रूपमा काम गरे। 4 वर्ष चीनमा महावाणिज्य दूत भएर काम गरिसकेका पौडेल छिट्टै चीनका लागि नेपाली राजदूत भएर जाँदैछन्। पछिल्लो समय बागमती सरसफाई मार्फत पौडेलले चर्चा मात्रै कमाएनन्, बागमती लगायतका नदीमा परिवर्तन समेत उनैको नेतृत्वमा आएको छ। सानै उमेरदेखि कट्टर अनुशासनमा हुर्किएका पौडेलले अनौपचारिक रूपमा संस्कृतको पनि अध्ययन गरेका छन्। समाजलाई सही बाटोमा डोर्याउन पद चाहिँदैन, असल विचार र कर्म चाहिन्छ भन्ने कुरामा जोड दिने पौडेलले घरमा पनि अनुशासनकै कुरा सिकाउँछन्।
गर्दाखेरि उहाँले जे गर्नुभएको छ, जुन पदमा हुनुहुन्छ, पदीय हिसाबले पनि होला सायद होइन, उहाँले गर्नुभएको आफूले गर्नुभएको कामको आधारमा हुन्छ। राम्रो कुरा नराम्रो कुरा क्रिटिसिजम पनि हुन्छ होइन, राम्रो कुरा पनि आउँछ, खुसी लाग्छ। अरूभन्दा पनि उहाँको डेडिकेसन देखेर खुसी लाग्छ आफ्नो कामप्रतिको। चाहिँ बुवाले सधैँ भन्ने गरेको दुईवटा कुरा, एउटा भनेको आफूले गर्ने गर, आफूले गर्नुपर्ने जति आफ्नो एफोर्ट लगाऊ, तर रिजल्ट के आउँछ आफ्नो हातमा हुँदैन, त्यसको लागि टेन्सन लिनु पर्दैन, चिन्ता लिने विषय होइन। आफ्नो हातमा भएको कुरा आफूले गर्ने हो, आफ्नो कन्ट्रोलमा नभएको कुरालाई आफूले कन्ट्रोल गर्न खोजेर हुँदैन त्यो कुरा। अर्को भनेको जहिले पनि लाइफको एम भनेको एउटा गुड ह्युमन बिङ हुनु चाहिँ तिम्रो लाइफको एम हुनुपर्छ भनेर सानैदेखि सिकाउनु भयो, जुन कुरा चाहिँ छाप बसेको।
दर्शकबिन, भर्खरै मात्र हामीले यहाँलाई देखायौँ पूर्व मुख्य सचिव लिलामणि पौडेलको अनुभव, उहाँका विभिन्न पाटाका विचार सोचाइ र उहाँले विभिन्न क्षेत्रमा पुर्याउनु भएको योगदान सम्मिलित रिपोर्ट। अब उहाँसँगको संवादमा हामी यहाँलाई जोड्छौँ। पौडेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँले झन्डै 27 वर्ष नेपालमा निजामती कर्मचारी भएर बिताउनुभयो, त्यसपछि बागमतीको सफाइमा सक्रिय हुनुभयो र विभिन्न सामाजिक कार्यक्रममा सक्रिय हुनुभएको छ। भर्खरै मात्र चीनका लागि राजदूतको रूपमा पनि प्रस्तावित हुनुहुन्छ। यहाँलाई शुभकामना छ र आफ्नो निजामती कार्यकाललाई कसरी सम्झाउनुहुन्छ?
एउटा निजामती सेवामा प्रवेश गरिसकेपछि त्यसको सर्वोच्च स्थानमा पुग्नु एक हिसाबले चाहिँ पदीय हिसाबले एउटा सफलता मानिन्छ, उच्चतम सफलता प्राप्त गरेको मानिन्छ। तर मेरो दृष्टिकोणमा चाहिँ सफलता पदले मात्रै नाप्ने कुरा पनि होइन। जुनसुकै पदमा बसेर पनि त्यो आफूलाई पूर्ण सन्तुष्टि हुने गरी कार्य सम्पादन गर्न सकियो भने जुनसुकै पदमा भएको मान्छेले पनि आफूलाई चाहिँ सफल ठान्न सक्छ। त्यो कुनै पदीय हैसियतका आधारमा मात्रै सफलता नापन गर्ने कुरा चाहिँ त्यो ठिक हो जस्तो लाग्दैन, दृष्टिकोण हो जस्तो लाग्दैन।
त्यो दोस्रो हिसाबले हेर्दाखेरि पनि मैले आफूलाई चाहिँ के ठान्छु भने म कुनै पनि जुनसुकै जहाँसुकै पदमा बस्दाखेरि पनि आफूले आफ्नो लगाउनु पर्ने लगाव, आफ्नो चाहिँ आफूले लगाउनु पर्ने प्रयत्न, त्यो पदीय हिसाबले आफूले गर्न सक्ने काममा लगाउने प्रयत्नमा कहीँ पनि सम्झौता गरे जस्तो मलाई लाग्दैन। भलै मान्छेका आफ्ना सीमाहरू हुन्छन्, वैयक्तिक सीमा हुन्छन्, सामाजिक सीमाहरू हुन्छन्, कानुनी सीमाहरू हुन्छन्, सङ्गठनिक सीमाहरू हुन्छन्, ज्ञानका सीमाहरू हुन्छन्, बुद्धिका, अनि कहिलेकाहीँ चाहिँ आफ्नो दृष्टिकोण नपुगेका कारणहरूबाट पनि गल्ती हुन सक्छन्। तर नियतवश कुनै त्यस्तो गल्ती गरेको छैन मैले, त्यो दाबीका साथ भन्छु। र त्यसकारण पनि मैले चाहिँ पदीय हिसाबले मैले जहाँ जहाँ बसेर जति जति योगदान दिन सक्ने थिएँ त्यो अधिकतम नै प्रयत्न गरेर काम गरेको हिसाबले चाहिँ म आफूलाई सन्तुष्ट र सफल ठान्छु म।
हाम्रो कार्यक्रमको नाम नै राजनीति छ, तर तपाईँ कर्मचारीसँग एकजना राजनीतिको बारेमा कुरा गर्नुपर्ने हुन्छ। त्यही भएर मैले तपाईँको नजरबाट नेपालको राजनीति कस्तो छ भनेर सोध्नुपर्ने हुन्छ। तपाईँहरू निजामती कर्मचारी भइरहँदा स्थायी सरकार भन्छन्, हो पनि र मान्छन्। अस्थायी सरकारहरूसँग नेपालमा सरकार परिवर्तन भइरहन्छ, अस्थायी सरकारका मन्त्रीहरूसँग काम गर्दाको अनुभव कस्तो हुन्छ?
अनि तपाईँले राजनीतिक कुराहरू गर्नुभयो, मुख्य सचिवको पद चाहिँ अर्ध राजनैतिक जस्तो छ। उसले चाहिँ कर्मचारी हो तर प्रत्यक्ष रूपमा चाहिँ राजनैतिक एउटा समूहसँग निरन्तर उसले डिल गरिरहनुपर्छ, एक्लै पनि होइन। मन्त्री परिषद भनेको राजनैतिक व्यक्तिहरूको समूह हो। त्यहाँ पनि फेरि विभिन्न राजनैतिक विचारधारा भएका मान्छेहरू, विभिन्न दलसँग आबद्ध भएका मान्छेहरू, विभिन्न दृष्टिकोण भएका, विभिन्न क्षमता र हैसियत भएका मान्छेहरू आउने भए हुनाले उसले चाहिँ राजनीति बुझ्नु पनि पर्छ। राजनीतिको बारेमा उसलाई जानकारी भएन भने चाहिँ उसले आफ्नो भूमिकालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्दैन। मेरो बुझाइमा र मान्छेहरू, धेरै मान्छेहरूको भनाइमा चाहिँ नेपालमा सरकार चाहिँ राजनीतिक सरकार भनेको 6-6 महिनामा आउने जाने गर्छ अथवा धेरै लामो अवधिदेखि नेपालमा स्थिर सरकार, एउटा पूर्ण कार्यकाल सम्पन्न गरेको सरकार छँदै छैन। त्यसकारण चाहिँ निजामती सरकार भनेकै स्थायी हुन्। उनीहरूले चाह्यो भने चाहिँ परिवर्तन हुन्छ। उनीहरू नै एकदम चाहिँ असक्षम भएर यो नेपालको विकासले, सुशासनले गति लिन नसकेका हो भन्ने खालका टीका टिप्पणीहरू पनि सुनिन्छ। तर त्यहाँ एउटा कुरा चाहिँ मान्छेहरूले, धेरै मान्छेहरूले त्यो विश्लेषण नगरेको पाटो चाहिँ के हो भने निजामती कर्मचारी सधैँभरि त्यो चाहिँ अस्थिर सरकारको मातहत हुन्छ। माथिको चाहिँ मगज दिमाग चाहिँ अस्थिर भइरहने अनि चाहिँ त्यो पोडी त्यसका अङ्ग प्रत्यङ्गहरू चाहिँ स्थिर भएर अनि त्यसले चाहिँ त्यो स्थिरताको सन्देश दिन सक्दैन, नतिजा दिन सक्दैन। कोही मान्छेले इटलीको घटना ल्याउँछन्, कोही मान्छेले बेल्जियमका कुरा ल्याउँछन्, कोही मान्छेले श्रीलङ्काका कुराहरू ल्याउँछन्। त्यहाँ चाहिँ त्यो मान्छेहरूले ल्याउँदाखेरि हाम्रो नेपालको सार्वजनिक प्रशासन, निजामती मात्रै भन्दिनँ म, सार्वजनिक प्रशासनको विरासत, यसको ऐतिहासिक पृष्ठभूमि, यसको जग अनि यसको प्रवृत्ति, यसमा आउने मान्छेहरूको सामाजिक आर्थिक हैसियत र यसको राजनीतिसँगको सम्बन्ध, यो समग्र सामाजिक संरचनाको हिसाबले हेर्दाखेरि यसले कहिले पनि आफैले खुट्टा टेक्ने हैसियत बनाएकै छैन, आजसम्म बनाएकै छैन।
अस्थिर नै छ।
एकदमै धेरै अस्थिर छ। त्यो जो माथिको अस्थिर छ त्यो अस्थिरताले चलाइरहन्छ, यो प्रणालीबद्ध बनेकै छैन। जुन मुलुकमा राजनीति अस्थिर हुँदाखेरि पनि प्रशासनले स्थिरताको सङ्केत, स्थिरताको एउटा सन्देश दिन्छ, त्यो मुलुकमा निजामती सेवा अथवा सार्वजनिक प्रशासन कुनै न कुनै हिसाबले चाहिँ प्रणालीबद्ध भइसकेको छ, भइसकेको थियो, हुनुपर्छ। त्यो कारणले गर्दाखेरि त्यो एउटा प्रणालीले काम गरिरहन्छ र त्यहाँ चाहिँ एउटा स्थायी सरकारको अनुभूति दिन सक्छ। नेपालको सन्दर्भमा यो कहिल्यै पनि स्थिर हुन सकेन।
नेपाल सरकार अन्तर्गतका समग्र कर्मचारीहरूको जुन सेवा सुविधा छ त्यसले शून्य भ्रष्टाचारमा शून्य सहनशीलताको नारालाई मूर्त रूप दिन्छ।
केही समय पहिले स्टाफ कलेजमा तपाईँले मैले एउटा उदाहरणबाट सुरु गर्छु। केही समय पहिले स्टाफ कलेजले एउटा नेपाल सरकारका सचिवहरूको लागि एउटा उच्चस्तरीय गोष्ठी आयोजना गरेको थियो। मलाई वक्ताको रूपमा बोलाइएको थियो।
मैले त्यहाँ केही कुराहरू राखिसकेपछि एकजना फ्लोरबाट सचिवको लागि उम्मेदवार भइसकेको एकदमै सिनियर सहसचिवले अनि अहिले यो तलब थोरै छ, यदि थोरै तलबबाट कहाँ चाहिँ सुशासन कुरा गर्न सकिन्छ, कहाँ चाहिँ एकदम डेलिभरीको कुरा गर्न सकिन्छ भन्नुभयो। अनि मैले उहाँलाई भने, मलाई तपाईँ जस्तो मान्छे देखेर लाज लाग्छ, हिंताबोध हुन्छ मलाई निजामती प्रशासक भएकोमा। तपाईँ कुन चाहिँ सुविधाको कुरा गर्दै हुनुहुन्छ जुन मुलुकमा 60% मान्छे, 60%भन्दा धेरै मान्छेको दैनिक $2 आम्दानी छैन, त्योभन्दा कम छ। 24% मान्छेको आम्दानी दैनिक $1 बराबरको भन्दा कम छ। त्यो गरिब मुलुकको एउटा निजामती प्रशासक भएर, राष्ट्रसेवक भएर तपाईँले काम गर्दा तपाईँले लिएको सुविधा हेर्नुहोस् त, अनि कति भयो भने पुग्ने हो मलाई भनिदिनुहोस्। तपाईँलाई कति तलब भयो भने चाहिँ घुस खान छोड्छ कर्मचारीले भन्नुहोस्। त्यसकारण यो त प्रवृत्तिको कुरा हो। यदि तपाईँ एकदम हाइफाई जीवन जिउन चाहनुहुन्छ भने निजामती प्रशासनमा नआउनुहोस्, तपाईँ गलत ठाउँमा हुनुहुन्छ। मैले शाखा अधिकृतको जाँच दिएर स्टाफ कलेजको तालिम लिने गरेको साथीहरूलाई त्यही भने, तपाईँलाई एकदम रङ्गिन एउटा चाहिँ जीवन बिताउन मन लाग्छ, तपाईँलाई एकदम शौखिन हुनुहुन्छ, तपाईँ चाहिँ एउटा के भन्ने एउटा सुविधा सम्पन्न जीवनको तपाईँलाई लालसा छ भने तपाईँ व्यवसाय गर्नुहोस्, तपाईँ निजामती सेवामा आउने होइन। यो निजामती सेवा भने त कस्तो हो भन्दाखेरि तपाईँले दिएको, सरकारले दिएको सेवा सुविधा सहुलियतभित्र बाँधिएर आफ्नो जीविकोपार्जन गर्नुपर्छ। सरकारले त्यो आफूसँग भएको अधिकतम सरकारले उसलाई चाहिँ सुविधा त दिनुपर्छ, त्यो सरकारले त्यो कुराहरू हेर्नुपर्छ, यसको जीविकोपार्जनको लागि अप्ठ्यारो भयो कि यसले चाहिँ आफ्नो स्वाभिमानपूर्वक जीवनयापन गरेर उच्चतम सेवा दिन सक्छ कि सक्दैन, यो मोटिभेट भयो कि भएन, यो चाहिँ सेवाप्रति लगनशील छ कि छैन, हुन सक्छ कि सक्दैन यो आम्दानीबाट भन्ने कुराहरूको हेर्ने कुरा सरकारको, तर कर्मचारीले दाबी गर्ने विषय होइन। ऊ त जानेर आएको, सत्तामा बसेको बेलामा
यहीँनिर मैले तपाईँलाई जोड्न चाहेँ कि नयाँ मन्त्रीले आउने बित्तिकै आफू अनुकूलको सचिवलाई आफ्नो मन्त्रालयमा तान्न खोज्ने प्रवृत्ति छ। यहाँनिर सचिवहरू एसमेन हुन खोजेका हुन् जस्तो लाग्छ कि मन्त्रीहरूमा कन्फिडेन्ट हुँदैन कि यो म सचिवसँग काम गर्न सक्छु भन्ने
हो त्यो यस्तो दुइटै कुरा हो। एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो 46 सालपछि आएको एउटा विकृति के हो भने 46 सालमा पञ्चायतको विरासत बोकेर ब्युरोक्रेसी, सिभिल सर्भिस, के अरे सार्वजनिक प्रशासन सचिवहरू आए भनौँ न। त्यतिखेरका सचिवहरू चाहिँ पञ्चायतको कालमा प्रशिक्षित, दीक्षित र पञ्चायतको गुणगान गाउने खालका मान्छेहरू सचिव थिए। बहुदल आयो, आएपछि फरक ढङ्गका मान्छेहरू सत्तामा आए। त्यहाँ आउँदाखेरि सबै अनुहार हेऱ्यो, जिल्लामा आफूलाई कुन बेला लगेर थुनेको, कुटेको, पिटेको, दुःख दिएको, सताएको, अराष्ट्रिय भनेको, के गरेको, हेपेको, अनि खोज्दै हिँडेको तिनै तिनै मान्छेहरू अनुहार देखिन्छ सचिवहरूमा। अनि मन्त्रीहरूलाई एक किसिमको डर भयो, यो मान्छेहरूले त हाम्रो यो भर्खर हामीले लिएर आएको यो चाहिँ राजनैतिक सत्ता चाहिँ यिनैका कारणबाट दरबारतिर जाने हो कि, तिनीहरूसँग डर भयो।
डर छ,
यता यो प्रशासकहरूमा चाहिँ दुई किसिमको मानसिकता भयो। एउटा चाहिँ सबै ती राजनीतिक व्यक्तिहरूलाई चाहिँ जिल्लामा हेपेको, तबाएको, अनि उनीहरूलाई चाहिँ मानसिक तनाव दिएको, शारीरिक तनाव दिएको, कतिपय अवस्थामा कुटेको, थुनेको, अपमान गरेको, गाली गरेको। अनि एउटा अब उनीहरू चाहिँ केही पनि होइनन् भन्ने किसिमको, यिनीहरूमाथि त म शासन गर्थेँ भनेको रोमाञ्चक पास्ट अनुभूति छ पुरानो। अनि दोस्रो चाहिँ अब यिनी सत्तामा आए, यसले मलाई बदला लिने हो कि भन्ने चाहिँ डर छ।
डर छ,
अनि त्यो डर र यो चाहिँ रोमाञ्चकताको बिचमा कर्मचारी अनि यिनीहरूले लगेर दरबारमा बुझाउने हो कि भन्ने खालको असुरक्षाको भावना चाहिँ राजनीतिज्ञमा भएपछि राजनीतिज्ञहरूले चाहिँ भक्ति भएको मान्छे, दक्ष भएको होइन, भक्ति भएको मान्छेलाई चाहिँ नजिक ल्याउन खोजे। को मप्रति भक्तिभाव देखाउँछ, को साँच्चीकै मप्रति लोयल्टी देखाउँछ। त्यो लोयल्टी देखाउने क्रममा चाहिँ अब उनीहरूले नाता गोता इष्टमित्र जोडेर सम्झेर केही मान्छेहरूसँग सम्पर्क बनाएर जो मान्छे लोयल देखिन गयो त्यो मान्छेलाई च्यापे। अनि जो मान्छे स्वाभिमानी थियो त्यो मान्छेलाई चाहिँ योले त अब दरबारतिर बुझाउँछ भन्ने उनीहरूलाई पाखा लगाए। त्यो बाट त्यहीँबाटै चाहिँ विश्वासको सङ्कट पैदा भएको, त्यो विश्वासको सङ्कट आजसम्म छ।
यसले दक्ष मान्छे पलायन भए।
त्यसले त्यो दक्ष मान्छेहरूलाई पाखा लगाउने क्रम त्यहाँबाट सुरु भएको, त्यो चक्र दोहोरिँदै दोहोरिँदै आउँदाखेरि मन्त्रीले सचिव छान्ने प्रवृत्ति अहिले आएको कारण दलीय आधारमा त्यसलाई चाहिँ भक्ति लोयल्टी खोज्ने, आज पनि पर्सनल लोयल्टी खोज्ने। अर्को एउटा कारण के छ भन्दाखेरि राजनीतिज्ञहरू आफै अस्थिर छन्। अस्थिर भनेको मतलब के हो भने कति बसिन्छ ठेगान छैन, फेरि हुन्छ कि हुँदैन ठेगान छैन। त्यसकारण गलत कुरा पनि भन्दिनँ, उहाँहरूले चाहिँ के चाहनुहुन्छ भने यो बेलामा बढीभन्दा बढी मान्छेलाई प्रभावित पारौँ, योभन्दा बढीभन्दा बढी मान्छेहरूलाई प्रभावित पारेर मेरो भविष्यको सत्ता सुरक्षित बनाऊ, मेरो दललाई यो बढीभन्दा बढी बलियो बनाऊ, त्यसको लागि त राज्य शक्तिको दुरुपयोग गर्नु पर्यो। अनि दुरुपयोग गर्ने क्रममा चाहिँ उहाँहरूले तत्काल एकदम चाहिँ केही कसैले मन पराउने ताली बजाउने कुराहरू गरेर दीर्घकालीन नोक्सानी हुने भए त्यही गरिदिने।
यहीँनिर मैले तपाईँलाई जोड्न चाहेँ कि नयाँ मन्त्रीले आउने बित्तिकै आफू अनुकूलको सचिवलाई आफ्नो मन्त्रालयमा तान्न खोज्ने प्रवृत्ति छ।
सत्तामा बसेको बेलामा
यहाँनिर सचिवहरू एसमेन हुन खोजेका हुन् जस्तो लाग्छ कि मन्त्रीहरूमा कन्फिडेन्ट हुँदैन कि यो म सचिवसँग काम गर्न सक्छु भन्ने
हो त्यो यस्तो दुइटै कुरा हो। एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो 46 सालपछि आएको एउटा विकृति के हो भने 46 सालमा पञ्चायतको विरासत बोकेर ब्युरोक्रेसी, सिभिल सर्भिस, के अरे सार्वजनिक प्रशासन सचिवहरू आए भनौँ न। त्यतिखेरका सचिवहरू चाहिँ पञ्चायतको कालमा प्रशिक्षित, दीक्षित र पञ्चायतको गुणगान गाउने खालका मान्छेहरू सचिव थिए। बहुदल आयो, आएपछि फरक ढङ्गका मान्छेहरू सत्तामा आए। त्यहाँ आउँदाखेरि सबै अनुहार हेऱ्यो, जिल्लामा आफूलाई कुन बेला लगेर थुनेको, कुटेको, पिटेको, दुःख दिएको, सताएको, अराष्ट्रिय भनेको, के गरेको, हेपेको, अनि खोज्दै हिँडेको तिनै तिनै मान्छेहरू अनुहार देखिन्छ सचिवहरूमा। अनि मन्त्रीहरूलाई एक किसिमको डर भयो, यो मान्छेहरूले त हाम्रो यो भर्खर हामीले लिएर आएको यो चाहिँ राजनैतिक सत्ता चाहिँ यिनैका कारणबाट दरबारतिर जाने हो कि, तिनीहरूसँग डर भयो।
डर छ,
यता यो प्रशासकहरूमा चाहिँ दुई किसिमको मानसिकता भयो। एउटा चाहिँ सबै ती राजनीतिक व्यक्तिहरूलाई चाहिँ जिल्लामा हेपेको, तबाएको, अनि उनीहरूलाई चाहिँ मानसिक तनाव दिएको, शारीरिक तनाव दिएको, कतिपय अवस्थामा कुटेको, थुनेको, अपमान गरेको, गाली गरेको। अनि एउटा अब उनीहरू चाहिँ केही पनि होइनन् भन्ने किसिमको, यिनीहरूमाथि त म शासन गर्थेँ भनेको रोमाञ्चक पास्ट अनुभूति छ पुरानो। अनि दोस्रो चाहिँ अब यिनी सत्तामा आए, यसले मलाई बदला लिने हो कि भन्ने चाहिँ डर छ।
डर छ।
अनि त्यो डर र यो चाहिँ रोमाञ्चकताको बिचमा कर्मचारी अनि यिनीहरूले लगेर दरबारमा बुझाउने हो कि भन्ने खालको असुरक्षाको भावना चाहिँ राजनीतिज्ञमा भएपछि राजनीतिज्ञहरूले चाहिँ भक्ति भएको मान्छे, दक्ष भएको होइन, भक्ति भएको मान्छेलाई चाहिँ नजिक ल्याउन खोजे। को मप्रति भक्तिभाव देखाउँछ, को साँच्चीकै मप्रति लोयल्टी देखाउँछ। त्यो लोयल्टी देखाउने क्रममा चाहिँ अब उनीहरूले नाता गोता इष्टमित्र जोडेर सम्झेर केही मान्छेहरूसँग सम्पर्क बनाएर जो मान्छे लोयल देखिन गयो त्यो मान्छेलाई च्यापे। अनि जो मान्छे स्वाभिमानी थियो त्यो मान्छेलाई चाहिँ योले त अब दरबारतिर बुझाउँछ भन्ने उनीहरूलाई पाखा लगाए। त्यो बाट त्यहीँबाटै चाहिँ विश्वासको सङ्कट पैदा भएको, त्यो विश्वासको सङ्कट आजसम्म छ।
यसले दक्ष मान्छे पलायन भए
त्यसले त्यो दक्ष मान्छेहरूलाई पाखा लगाउने क्रम त्यहाँबाट सुरु भएको, त्यो चक्र दोहोरिँदै दोहोरिँदै आउँदाखेरि मन्त्रीले सचिव छान्ने प्रवृत्ति अहिले आएको कारण दलीय आधारमा त्यसलाई चाहिँ भक्ति लोयल्टी खोज्ने, आज पनि पर्सनल लोयल्टी खोज्ने। अर्को एउटा कारण के छ भन्दाखेरि राजनीतिज्ञहरू आफै अस्थिर छन्। अस्थिर भनेको मतलब के हो भने कति बसिन्छ ठेगान छैन, फेरि हुन्छ कि हुँदैन ठेगान छैन। त्यसकारण गलत कुरा पनि भन्दिनँ, उहाँहरूले चाहिँ के चाहनुहुन्छ भने यो बेलामा बढीभन्दा बढी मान्छेलाई प्रभावित पारौँ, योभन्दा बढीभन्दा बढी मान्छेहरूलाई प्रभावित पारेर मेरो भविष्यको सत्ता सुरक्षित बनाऊ, मेरो दललाई यो बढीभन्दा बढी बलियो बनाऊ, त्यसको लागि त राज्य शक्तिको दुरुपयोग गर्नु पर्यो। अनि दुरुपयोग गर्ने क्रममा चाहिँ उहाँहरूले तत्काल एकदम चाहिँ केही कसैले मन पराउने ताली बजाउने कुराहरू गरेर दीर्घकालीन नोक्सानी हुने भए त्यही गरिदिने।
भनिन्छ। नेपालमा सत्य कुराको साथ दिने र इमान्दार व्यक्तिलाई एक्ल्याइन्छ र एक्लो भइन्छ भनेर। तपाईँ जता हेरे पनि लिलामणि पौडेल, तपाईँ आजसम्म बेदाग हुनुहुन्छ र कुनै प्रधानमन्त्रीभन्दा कम चर्चित हुनुहुन्न, सेलिब्रेटी हुनुहुन्न, तपाईँलाई आम जनताले मान्छन्। किन तपाईँ एक्लिनु भयो कि भएन सत्यको बाटोलाई अँगाल्दा?
त्यो कतिपटक एक्लियो, कतिपटक त्यो हिंताबोधको, अनि कतिपटक चाहिँ पीडाको, कतिपटक अकारण दण्डित भएको, कतिपटक एक्लै एकदम चाहिँ डाको छोडेर रुन मन लाग्ने कुराहरू, कतिपय बेलामा वितृष्णा भएर छोडेर समाजै छोडेर हिँड्ने हो कि भने जस्तो कुराहरू, अनि कतिपय चाहिँ आफूले गल्ती अर्कोले गरेको छ, अपराध एउटाले गरेको छ, राज्यकै विरुद्ध अपराध गरिरहेको छ, तपाईँले यस्तो काम गर्नु हुँदैन भन्दाखेरि आफूलाई अपराधी घोषणा गरेको, सार्वजनिक रूपमा त अपराधी होस् भनेको, त बदमास होस् त भनेको, त्यस्ता लान्छनाहरू लगाएको, तैँले पद छोड भनेको, त्यस्ता घटनाहरू त कति भए कति भए। तर त्यो के हुँदो रहेछ भने सुरुका घटनाहरू एउटा दुईटा तिनवटा चारवटा अपमानबोधका घटनाहरूबाट पार पाएर गइसकेपछि अनि चाहिँ त्यसपछि चाहिँ त्यो आत्मबल बढ्दै जान्छ।
झन् ठुलो त्यो चाहिँ के गर्नु, त्यसलाई चाहिँ प्रतिरोध गर्नलाई चाहिँ आउँछ, त्यो एकदम स्वाभाविक ढङ्गले आउँछ।
साहस आउँछ,
कहिलेकाहीँ केही मान्छेहरूले भन्छन् तैँले यो एकदम चाहिँ यदि नबोलेको भए हुन्थ्यो, अलि बर्ता एकदम चाहिँ अलि ठाडो कुराहरू भएन भन्ने कुराहरू गर्छन्। तर मलाई त्यो स्वाभाविक ढङ्गले आउँछ, म चाहिँ कुनै बनावटी कुरा गर्न सक्दिनँ, स्वाभाविक ढङ्गले आउँछ। अनि त्यो कुराहरू चाहिँ के हो भन्दाखेरि यो आफूले जानी जानी रोजेको, कहिलेकाहीँ म त्यो भन्छु, म जानी जानी रोजेको, त्यो रोजेको बाटो भएको हुनाले चाहिँ त्यसबाट
अप्ठ्यारा सहन मन लाग्छ।
सहनै पर्छ। तपाईँले जानी जानी रोजेको हो भने चाहिँ यो आउँछ भन्ने थाहा पाइ पाइ गरेको भने त त्यो आएपछि भाग्ने कुरा आउँदैन नि त।
समय कम छ, छोटो छोटोमा यहाँसँग आन्सर लिन्छु, धेरै कुरा पनि समेट्नुपर्ने भएकोले।
हस् हस्।
तपाईँ पूर्व मुख्य सचिवबाट रिटायर भइसकेपछि एका बिहानै एक हुल निस्वार्थ समूह लगेर अर्काले फोहोर गरेको ढल सफा गर्न बागमती पुग्नुहुन्छ, त्यसमा तपाईँको स्वार्थ के छ?
अब त्यो स्वार्थ के हो भन्दाखेरि कोही कोही मान्छेले तपाईँ बागमती किन जानुहुन्छ भन्दाखेरि बागमती फोहोर छ, त्यसलाई मलाई सफा देख्न मन छ। अब एउटा सबभन्दा ठुलो आकर्षण त्यही नै हो, मलाई बागमती सफा देख्न मन छ। त्यो बागमती सफा देख्दाखेरि मलाई आनन्द आउँछ, जुन आनन्द अनुभूति हुन्छ त्यसैले मलाई त्यहाँ डोराइरहेको छ। केही मान्छेहरू चाहिँ म त मुख्य सचिव भएकै बेलामा गरिरहेको कुराहरूलाई दिएर यो मुख्य सचिवको काम होइन भन्नेदेखि लिएर ऊ नीति बनाउनुपर्छ भन्नेदेखि लिएर धेरै अर्थीहरू, धेरै आलोचनाहरू, सस्तो लोकप्रियताको लागि हो भन्ने कुराहरू के के आएनन् त्यहाँ। कतिपय पानाहरू रङ्गिए, मेरै सहकर्मीहरूले मलाई चाहिँ जताकतै आलोचना गर्दै हिँडे, तर पछि तिनैहरू फेरि प्रशंसा गर्दै गएको पनि पाइयो। त्यसकारण पहिला तपाईँको आलोचना गरिन्छ, तपाईँलाई इग्नोर गरिन्छ, अनि त्यसपछि तपाईँलाई बदनाम गर्न खोजिन्छ, अनि त्यसपछि तपाईँलाई चाहिँ एसल्ट गर्न पनि खोजिन्छ, कहिलेकाहीँ आक्रमण गर्न खोजिन्छ। अनि तपाईँ चाहिँ निरन्तर आफ्नो चाहिँ दृढ विश्वासका साथ अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको पछि लाग्नु बाध्य हुन्छ मान्छेहरू। यो बागमती मात्रै पनि होइन, अहिले हामी राष्ट्रव्यापी सरसफाइ अभियानमा छौँ। यो सरसफाइ अभियान एउटा राष्ट्रिय स्वाभिमान र जागरणको अभियान हो। यो अभियान नेपालीले सञ्चालन गरेको अभियान हो, यो स्वयंसेवी अभियान हो भन्ने लिएर गएको।
तपाईँले यसबाहेक एउटा पटक पटक विगतमा नयाँ शक्तिको आवश्यकता छ भन्ने कुरामा पनि जोड दिनुभयो, त त्यसको अभियानको रूपमा पनि जुट्नु भएको छ भन्ने कुरा बाहिर आइरहन्थ्यो। त्यसो हो भने तपाईँले परिकल्पना गरेको नयाँ शक्ति कस्तो थियो र अहिले के भइरहेको छ?
त्यो बाहिर आएको कुराहरूमा सत्यता छैन होइन। कुरा चाहिँ के हो भने अब नयाँ शक्तिको संयोजक तपाईँले कुरै खोलेर भनौँ न, नयाँ शक्तिको संयोजक पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पालामा म मुख्य सचिव नियुक्त भएँ, उहाँसँग निरन्तर संवाद भइ नै रहन्थ्यो।
अप्ठ्यारा सहन मन लाग्छ।
त्यसैलाई नयाँ शक्तिसँग जोडिएको भन्ने कुराहरू गर्ने हो भने चाहिँ त अब अर्कै कुरा हो। तर म कुनै पनि दिन कुनै पनि फोरममा कहीँ र एक्लै पनि म चाहिँ नयाँ शक्तिको म चाहिँ सदस्य हुन्छु र त्यहाँ काम गर्छु भनेर सङ्केतसम्म गरेको छैन, उहाँसँग गरेको पनि छैन। त्यसकारण बाहिर आएका सबै हल्लाहरू चाहिँ कल्पनामा आधारित हल्लाहरू हुन्। मैले चाहिँ उहाँलाई के भन्ने गर्थेँ भन्दाखेरि कहिलेकाहीँ अहिलेको राजनैतिक दलहरूबाट सामाजिक रूपान्तरणको सम्भावना एकदमै क्षीण छ भन्थेँ मैले। अहिलेको राजनैतिक प्रणाली दलहरूको प्रवृत्ति छ नि, त्यो प्रवृत्तिबाट भनेको। प्रवृत्ति परिवर्तन भए त सम्भावना थियो, तर सम्भावना प्रवृत्ति परिवर्तन हुने देखिँदैन। त्यसकारण राजनैतिक परिवर्तनको रूपान्तरणको सम्भावना अहिलेको प्रवृत्ति बोकेको दलहरूको सङ्गठन अहिलेको निर्वाचन प्रणालीबाट गाह्रो छ भन्ने कुरा गरेको थिएँ। त्यसैलाई चाहिँ नयाँ शक्तिकोमा जान्छ भन्ने वकालत गरेको भए आफ्नै कुरा। मैले परिकल्पना गरेको कुरा चाहिँ के हो भने अहिलेको प्रवृत्ति नबोकेको राजनैतिक शक्तिको खाँचो पनि छ र अहिलेको निर्वाचन प्रणालीमा सुधारको खाँचो पनि छ, यदि नेपालमा साँच्चीकै सामाजिक रूपान्तरण खोज्ने हो भने। तर त्यसको लागि म चाहिँ नजानुको कारण चाहिँ के हो भने मैले सामाजिक अभियानकै हिसाबले चाहिँ काम गर्नु मेरो लागि मेरो रुचिको विषय, मेरो चाहनाको विषय, मलाई सन्तुष्टिको विषय, मलाई जहाँ सन्तुष्टि हुन्छ त्यसले चाहिँ त्यो काम गर्नु उपयुक्त हुन्छ भन्ने ठानेर कुनै राजनैतिक शक्तिसँग आबद्ध नभएको हो।
यसभन्दा अघि पनि तपाईँले चीनमा, छिमेकी राष्ट्र चीनमा 4 वर्ष महावाणिज्य दूतको रूपमा काम गर्नुभयो र चीनको लासाबाट पहिलो पटक नेपाल बस सञ्चालन गर्ने काम तपाईँको पालामा भयो। अब तपाईँ चीनका लागि राजदूत भएर सम्भवतः छिट्टै जानुहुन्छ होला। तर अहिलेसम्म नेपालमा दुईटा छिमेकी राष्ट्रसँगको कुरा गर्दाखेरि भौगोलिक विकटताले गर्दाखेरि चीनसँग हाम्रो भारत जस्तो सम्बन्ध हुनै सक्दैन भन्छन्, विज्ञहरूले पनि भन्छन्। त्यही चीनमा उत्पादित सामानहरू नेपाल जस्ता 100 राष्ट्र पार गर्दै पुर्याइन्छ विश्वभरि।
तपाईँ के मान्नुहुन्छ र चीनसँगको सम्बन्धलाई तपाईँको पालामा कसरी अगाडि लैजान्छु भन्ने सोच बनाउनु भएको छ?
अब मैले चाहिँ मेरो पाला भनेर भन्ने कुराहरू त एकदमै चाँडो हुन्छ, किनभने एकदमै म प्रस्तावित मात्रै हो, त्यो अलि नैतिकताको दृष्टिकोणले बोल्न गाह्रो हुन्छ मलाई।
तर सम्भावनाको दृष्टिकोणबाट
तर म त फेरि पूर्व महावाणिज्य दूत पनि र म चीन नेपाल सम्बन्धको बारेमा चाहिँ विभिन्न फोरमहरूमा बोलिरहने मान्छे भएको नाताले मैले चाहिँ के भन्छु भने हिमालको कारणबाट नेपालसँग आर्थिक सामाजिक सम्बन्ध बढाउन चाहिँ सम्भव छैन भनेर कसैले भन्छ भने चाहिँ त्यो चाहिँ अहिलेको विज्ञानलाई नबुझेको र विज्ञानलाई चुनौती दिने मान्छे हो भन्ने ठान्छु। त्यो कुनै पनि हालतमा होइन। अहिले विज्ञानले यति ठुलो अभूतपूर्व प्रगति गरेको छ, त्यसले संसारको कुनै पनि ठाउँ चाहिँ त्यस्तो दुरूह छैन जहाँबाट पार गरेर मान्छेले चाहिँ आफ्ना आर्थिक सामाजिक सम्बन्धहरू बढाउन सकोस्। आजभन्दा 2000 वर्ष पहिला जुन बेला यातायातको कुनै साधन सम्पर्क थिएन त यहाँबाट चाहिँ यो चीनको पूर्वी भागसम्म उत्तरी भागसम्म पुगेर शिक्षा त्यतिखेरको सभ्यताको प्रचार प्रसार गर्थे, त्यहाँबाट मान्छेहरू यहाँ आएर प्रचार प्रसार गर्थे। आजभन्दा झन्डै 1000 वर्ष पहिला, 800-900 वर्ष पहिला हाम्रा अरनिको गएर बेजिङमा गएर त्यत्रो ठुलो एउटा स्तूपा बनाएर एउटा चाहिँ दुई देश बिचको एउटा मित्रताको सिम्बोल सङ्केतको रूपमा चाहिँ हामीले अहिले पनि देख्न सक्छौँ। आजभन्दा 1600-1700 वर्ष पहिला भृकुटीलाई यहाँबाट विवाह गरेर तिब्बत पुर्याइएको थियो। उहाँको चाहिँ अहिले पनि एउटा देवीको रूपमा त्यहाँ पूजा गरिन्छ। यो चाहिँ अहिलेको यस्तो विज्ञानको चमत्कार विकास भइरहेको ठाउँमा लासा जस्तो ठाउँमा चाहिँ 1000 किलोमिटर तिब्बतन प्लेटो क्रस गरेर रेल आएर वर्षमा 1.5 करोड मान्छे चिनियाहरू चाहिँ लासा अहिले भ्रमण गर्न आउँछन्। अहिले यहाँ चाहिँ यतातिर सम्पर्क हुन सक्दैन भन्ने कुराहरू त या चाहिँ नबुझेको कुराहरू हो या चाहिँ त्यो एकदम गलत मनसायबाट प्रेरित कुराहरू हो। हुनसक्छ, सबै सम्बन्ध हुनसक्छ। चीन हाम्रो लागि अवसर हो। चीन हाम्रो चाहिँ हाम्रो आर्थिक सामाजिक रूपान्तरणका लागि चीन अवसर हो। त्यो अवसरको तिनवटा कारण छ। एउटा कारण चाहिँ के हो भन्दाखेरि चीनसँग हाम्रो द्विपक्षीय सम्बन्ध चाहिँ पञ्चशीलमा आधारित छ। चीनले कहिले पनि हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गरेको छैन। उसले अहिले पनि गर्ने नियत राखेको छैन भनेर बारम्बार उसले भनिरहेको छ। त्यसकारण चीनसँगबाट सहयोग लिँदाखेरि हामी चाहिँ निसङ्कोच एउटा असल मित्रको हैसियतले सहयोग लिन सकिन्छ।
तपाईँ विभिन्न क्षेत्रका जनताहरूसँग प्रत्यक्ष संवादमा जोडिराख्नुहुन्छ विभिन्न दिन। नेपालको राष्ट्रिय राजनीतिप्रति जनताको खिन्नता बढ्दै गएको छ, तिक्तता छ, अविश्वास बढ्दै गएको छ, कर्मचारीप्रति पनि त्यतिकै वाक्कदिक्क छन्। के चाहन्छन् जनता? तपाईँले के बुझ्नु भएको छ कि हाम्रो राष्ट्रियता कसरी बलियो हुन्छ, युवाहरूको विदेश पलायन कसरी रोक्न सकिन्छ? उहाँहरूको संवादमा तपाईँले यस विषयमा के बुझ्नुहुन्छ र तपाईँको आफ्नो धारणा पनि के छ?
मेरो आफ्नो धारणा र उहाँहरूसँग भएको संवादबाट बुझेकै कुरा एकदम छोटकरीमा भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि युवाहरू यहीँ अवसर चाहन्छन्। त्यो अवसरहरू हामीले दिन नसकेकै कारणबाट धेरै युवाहरू पलायन भएका हुन्। केही मान्छेहरू सुख सुविधाका लागि पलायन भएका छन्, तर धेरै ठुलो जमात जुन चाहिँ अरब मलेसियामा छ त्यो चाहिँ यहाँ अवसर नभएको कारणबाट पनि हो। अलिकति अवसर हुँदाहुँदै पनि हाम्रो आर्थिक सामाजिक सांस्कृतिक हाम्रा चाहिँ गलत दृष्टिकोणबाट पनि हो। हामीले श्रमलाई हेला गर्ने दृष्टिकोण छ नि, त्यो श्रम यहाँ चाहिँ उसले गर्न लाज मान्छ, हिचकिचाउँछ, तर त्यही श्रम चाहिँ बाहिर गएर गर्न खोज्छ। त्यो कारणबाट पनि हामीले अलिकति शिक्षाको माध्यमबाट उनीहरूलाई अलिकति एजुकेट गर्नु, अलिक शिक्षित गराउनु पर्ने खाँचो पनि छ। अहिले हामीले हामीसँग भएका स्रोत साधनहरूको प्रयोग गरेर युवाहरूलाई यहाँ रोक्न सकिन्छ। मलाई त अहिले कस्तो लागिरहन्छ भन्दाखेरि एकदम मान्छेले परिकल्पना गरे मात्रै अनावश्यक कल्पना भन्ने ठान्ला। यो बेला चाहिँ 1000वटा गाउँमा अहिले धुर्मु सुन्तलीले यो चाहिँ यो सिन्धुपाल्चोकको गिरानचौर भन्ने एउटा गाउँमा 65 घर बनाइरहनु भएको छ। त्यस्तै घर बनाएको जस्तै चाहिँ 100वटा घर बनाउने गरी, 100-100वटा एउटा गाउँमा घर बनाउने गरी 1000 गाउँमा अहिले हामीले काम सुरु गरेको भए धुर्मु सुन्तली जस्ता 1000जना निस्किन सक्दैन नेपालमा। अनि हामी निस्केर त्यति बनाउन सकेको भए सम्भवतः अहिले यो मेन पावरमा मान्छे लाइन लाग्ने थिएन, आज यहीँ नै काम हुने थियो। त्यो सम्भावना हामीसँग भित्रै छ, हामीले त्यसलाई चाहिँ राम्रोसँग त्यसको प्रयोग गर्न सकिरहेको छैनौँ। अहिले यो सरकारले अहिले भर्खरै प्रधानमन्त्रीको सम्बोधनमा चाहिँ 5 लाख युवाहरूलाई रोजगारीमूलक तालिम, सिप विकास तालिम दिने र 10 लाख स्वयंसेवक परिचालन गर्ने भन्नुभएको छ। साँच्चीकै त्यही मात्रै एउटा कार्यक्रम अगाडि बढायो भने चाहिँ युवालाई यहीँ अवसर दिलाउन सकिन्छ। त्यो बस्दा यहीँ बस्छ, यहीँ बसेर युवाले यहीँ काम गर्यो भने हाम्रो राष्ट्रियता त्यहीँबाट बलियो हुन्छ। एक दोस्रो चाहिँ के हो भन्दाखेरि अलिकति हाम्रा चाहिँ कृषिका, पर्यटनका, रोजगारीका अवसरहरू सिर्जना गर्ने, उत्पादनमूलक कामहरूमा लगाउने कुराहरूमा श्रमलाई अनुशासित बनाउनु पर्ने खाँचो पनि छ। यो चीनले अभूतपूर्व विकास गरेको कारण चाहिँ एकदमै अनुशासित जनशक्ति भएर पनि हो। त्यो कम्युनिस्ट शासनबाट एकदमै धेरै अनुशासित जनशक्ति तयार भएको थियो, ठुलो जनशक्ति। जब खुलापन आयो, पुँजी र प्रविधि आयो, अनि त्यसले अभूतपूर्व विकास गर्यो। त्यसकारण जनशक्ति अलिकति अनुशासित पनि हुनुपर्नेछ। हामीले अहिले यो सरसफाइका माध्यमबाट युवा परिचालन गरेको उनीहरूलाई अनुशासित बनाउन पनि हो।
तपाईँ एउटा जिम्मेवार व्यक्ति हुँदाहुँदै पनि नागरिकको हिसाबले एउटा प्रश्न म यहाँलाई सोध्न चाहन्छु कि नेपालको विभिन्न ध्रुवमा बाँडिएको राजनीति, विभिन्न ध्रुवमा बाँडिएका राजनीतिक दलका आआफ्नै विदेश नीति र राजनीतिक दलको रवैया रोक्नका लागि के गर्नु पर्ला?
पहिलो कुरा त राजनैतिक दलहरूमा उहाँहरूसँग राष्ट्रप्रेम छैन भनेर मैले कसैलाई दोष त लगाउँदिनँ, तर उहाँहरूले गरेका क्रियाकलापहरूबाट कुनै न कुनै बेला चाहिँ राष्ट्रिय स्वार्थ क्षयीकरण हुँदै हुँदै गइरहेको चाहिँ सत्य हो। त्यो कुरा सबैले स्वीकार्नुपर्छ। विभिन्न कालखण्डमा उहाँहरूले गरेका कामहरूबाट राष्ट्रिय स्वार्थ चाहिँ क्षय हुँदै जाने, कमजोर हुँदै जाने अवस्था आएको पहिलो त उहाँहरूले त्यो महसुस गर्नुपर्छ। राष्ट्र पहिलो भन्ने महसुस गरेन भने चाहिँ धेरै अप्ठ्यारो ठाउँमा छौँ आजको दिनमा पनि हामी। अनि त्यो भनिसकेपछि त जनताहरू त साथ दिन तयार छ, अहिले त एकदम खोजी नै रहेको छ। अब त्यो यस्तो आतुर छ, जहाँ गए पनि जहाँ गए पनि जतासुकै मान्छेहरूको एकदम चाहिँ पीडा छटपटी, हामी चाहिँ कहिले स्वाभिमानी एउटा चाहिँ समृद्ध मुलुक बन्ने, मुलुकको नागरिक बन्ने भन्ने छ। तर उनीहरूले नेतृत्वमा त्यो किसिमको चाहना खोजिरहेछ, उहाँहरूले अब महसुस गर्नुपर्छ हामीले चाहिँ धेरै क्षय गऱ्यौँ, त्यो चाहिँ पार्टीगत स्वार्थको लागि, गुटगत स्वार्थको लागि, केही न केही हामीले आफू बलियो बन्छु भन्ने धारणामा चाहिँ राष्ट्र कमजोर बनायौँ। राष्ट्र कमजोर बनाएपछि कमजोर राष्ट्रको कोही पनि मान्छे बलियो हुँदैन, कोही पनि बलियो हुँदैन। यहाँ कोही बलियो छैन, सबैले आफू बलियो हुनको लागि काम गरिरहेछ, तर कोही पनि बलियो छैन। कारण के हो भन्दाखेरि राष्ट्र कमजोर भएर। तर राष्ट्र बलियो भयो भने त्यहाँको एउटा सामान्य मान्छे पनि बलियो हुन्छ।
विगतमा पनि थुप्रै कर्मचारीलाई निर्देशन दिनुभयो राम्रा कामको लागि र निजामती कर्मचारीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ कि यो देशलाई अब समृद्ध बनाऊ भन्ने विषयमा?
निजामती कर्मचारीहरूले तपाईँ चाहिँ आफू इमान्दार भइदिनुहोस्, आफूले गर्ने काम चाहिँ जहाँ पठाउँछ तपाईँ चाहिँ आफूले जनतालाई एकदम दुःख नदिकन, झन्झट नदिकन, जनतालाई चाहिँ शासक जस्तो नबनेर जनताको म सेवक हुँ, राज्यकोबाट मैले पैसा सुविधाहरू लिएको छु भनेर अधिकतम उनीहरूलाई चाहिँ आफ्नो भित्रैदेखि सेवा दिने प्रयत्न गर्नुहोस्। त्यसले दिने सन्तुष्टि तपाईँले जीवनमा अरू कुनै कुराबाट पाउनुहुन्न। पैसा कमाउनुहोस्, पद ठुलो पाउनुहोस्, कुनै हालतमा पाउनुहुन्न। तपाईँले जनतालाई निस्वार्थ ढङ्गले गरेको सेवाबाट पाउने सन्तुष्टि तपाईँको लागि जीवनमा अमूल्य सम्पत्ति बन्नेछ। यदि तपाईँ आफ्नो पेसालाईबाट सन्तुष्ट हुन चाहनुहुन्छ भने त्यो गर्नुहोस् भन्ने एउटा मेरो अनुरोध छ। दोस्रो कुरा चाहिँ तपाईँले त्यसो गर्ने क्रममा तपाईँलाई कोपभाजन गराइन सकिन्छ, तपाईँलाई दण्डित गराउन सकिन्छ, अपमानित हुन सक्छ। तपाईँ कुनै राजनैतिक दलको गोटी नबनेको कारणबाट तपाईँ यता फालिने उता फालिने हुन सक्छ, तर जहाँसुकै गए पनि तपाईँलाई ठाउँ चाहिँ हुन्छ, जहाँसुकै गए पनि काम गर्ने ठाउँ हुन्छ। किनभने तपाईँलाई लैजाने ठाउँ भनेको तपाईँलाई आफ्नो पदै भएको ठाउँमा लैजाने हो। तपाईँ जस्तै मान्छेलाई भनेर बनाइएको पदमा लाने हो भने त्यहाँ बसेर काम गर्दाखेरि सानो भइँदैन। त्यही ठाउँ खोज्नुहोस्, त्यहीँ बनाउनुहोस्, बनाउन सकिन्छ। त्यो मैले मेरो आफूले गरेको अनुभवको कुरा गरेको। प्रधानमन्त्री कार्यालयमा म 39 महिना बसेँ। नेपाल सरकारको कुनै पनि सचिव त्यहाँ आज गयो भने भोलिदेखि रुन थाल्छ, मलाई अन्तःसौर गरिदिनुहोस् भनेर। तर मैले दाबीका साथ भन्छु, कुनै एक दिन कसैलाई प्रधानमन्त्री कार्यालयमा सचिव भएको बेलामा मलाई यहाँबाट सरुवा गरिदिनुहोस् भन्न गइनँ म। त्यसकारण भने के भने त्यहीँ बसेर पनि काम गर्ने ठाउँ हुन्छ। प्रधानमन्त्री कार्यालयमा बसेर सचिव भएर काम गरेको मलाई सबैभन्दा धेरै सन्तुष्टि छ। त्यहाँ थुप्रै सुधारका कामहरू, सुशासनका कामहरू, राज्य सत्ता बुझ्ने कामहरू, राज्य सत्तामा भएका गलत क्रियाकलाप रोक्नका लागि आफूले पहल गर्ने कामहरू गर्न सकेँ म प्रधानमन्त्री कार्यालयमा भएको हुनाले। त्यसकारण जहाँ गए पनि काम गर्ने ठाउँ हुन्छ, त्यहीँ बसेर सन्तुष्टिका साथ राम्रोसँग काम गरिदिनुहोस्, जनतालाई दुःख नदिनुहोस्। र विकास निर्माणमा भएका साथीहरूले लाजमर्दो छ तपाईँहरूले गरेको काम, देखाउनुहोस् एउटा काम। नेपालमा सडकमा काम गर्ने इन्जिनियर साथीहरूलाई भन्छु, गर्वका साथ मैले बनाएको बाटो भनेर एउटा बाटो देखाउनुहोस्। नहरमा काम गर्ने साथीहरूले भन्नुहोस्, गर्वका साथ मैले बनाएको नहर भनेर देखाउनुहोस् एउटा। खानेपानीमा काम गर्ने साथीहरूले गर्वका साथ भन्नुहोस्, मैले बनाएको खानेपानी हो यो भनेर।
लाजमर्दो 100 किलोमिटर बाटो कुनै शुद्ध राम्रो छैन। लाजमर्दो कुरा कुनै एउटा परियोजना चाहिँ समयमा सम्पन्न पनि भएको छैन, गुणस्तरको त कुरै छाडिदिनुहोस्। केमा दक्षता देखाउने, हामीले केमा गर्व गर्ने? गर्व गर्ने काम गरिदिनुहोस् एउटा राष्ट्रको लागि। तपाईँ बसेर जहाँ हुनुहुन्छ सकिन्छ गर्न, किन सकिँदैन? मलाई त म सयौँ उदाहरण दिन सक्छु। मैले आफूले गरेका कामहरूमा म सोझै प्रत्यक्ष विकास निर्माणका काममा संलग्न भइनँ, तर मलाई यो काम गरेकोमा गर्व छ भनेर म त सयौँ कुराहरू भन्न सक्छु। भलै तपाईँको हातमा सबै छैन होला, कुनै ठाउँमा असफल हुनुहुन्छ होला, एउटा त गर्नुहोस्। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, त्यो तपाईँहरूले निष्ठापूर्वक लाग्नुभयो भने चाहिँ अवश्य गर्न सक्नुहुन्छ, फरक गर्न सक्नुहुन्छ। तपाईँले युरोप बनाउनुहोस्, अमेरिका, जापान जस्तो बनाउनुहोस् भन्न खोजेकै छैन, सिङ्गापुर बनाउनुहोस् भन्न खोजेकै छैन, नेपाल जस्तै बनाउनुहोस्, तर एउटा काम गर्व गर्न लायक बनाउनुहोस्। एउटा काम गर्व गर्न लायक बनाउनु भयो भने मलाई विश्वास छ तपाईँले 10वटा अरू गर्व गर्ने लायक काम आफै बनाउनु हुनेछ। तपाईँले त्यसैलाई उत्प्रेरणा दिनेछ, त्यसैको आत्मबल दिनेछ। हामी त धेरै एकदमै हाम्रा गरेका कामहरू चाहिँ असाध्यै लाजमर्दा छन्। त्यो चाहिँ निजामती सेवाको एउटा उच्च तहमा बसेको नाताले मलाई कहिलेकाहीँ चाहिँ हिंताबोध पनि हुन्छ। गर्वका साथ भन्न पाऊँ, छाती खोलेर भन्न पाऊँ, हामीले यस्ता काम पनि, यस्ता विकास निर्माणका कामहरूमा हामीले जनतालाई सेवा दिने काममा चाहिँ गर्व गर्न लायक कामहरू गऱ्यौँ। हेर्नुहोस्, मैले उदाहरणै लिएर भन्नुपर्छ, आजभन्दा 2 वर्ष पहिले नेपालको दुईवटा अड्डामा एकदम धेरै मान्छेको भिड हुन्थ्यो। एउटा राजधानी विभाग, अर्को यातायात व्यवस्था विभाग। राजधानी विभागमा अहिले लाइन छैन, यातायात विभागमा झन् झन्पछि झन् लाइन छ। तिनै कर्मचारी हुन्, त्यही सुविधा हो, त्यही सरकार हो, त्यही अस्थिरता हो। कसलाई दोष दिने, कसलाई दोष दिने? गर्ने त सक्दो रहेछ नि त। राजधानी विभागको भिडलाई जिरो बनाउने मान्छेले यातायात व्यवस्था विभागको भिडलाई जिरो बनाउन सक्दैन। हामीमा त्यो हामी खुबी नभएको मान्छे त होइन रहेछ, हामी स्वार्थी भयौँ भने चाहिँ भिड बढिरहन्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व मुख्य सचिव तथा चीनका लागि प्रस्तावित राजदूत लिलामणि पौडेल। उहाँसँग आजको कार्यक्रम राजनीतिको यस श्रृङ्खलामा हामीले उहाँले 27 वर्ष नेपालको निजामती क्षेत्रमा बिताइरहँदा पुर्याउनु भएको योगदान, साथै उहाँले विभिन्न कालखण्डमा काम गरिरहँदा राजनीतिक दलहरूसँगको अनुभव, कर्मचारीहरूसँगको अनुभव र यो देशलाई कसरी समृद्धिको दिशातर्फ डोर्याउन सकिन्छ र उहाँले नेपालको राजनीतिमा सुधार गर्नुपर्ने कुरा के देख्नु भएको छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।